दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आयु अनलाइन युट्युब च्यानल। दर्शकवृन्द, कमल गाउँपालिका वडा नम्बर 4 स्थित सीतापुरी टोलमा आज 2082 श्रावण 22 गते बिहिबारको दिन एनएमसी चर्चको नयाँ भवन उद्घाटन भएको छ। उक्त उद्घाटन कार्यक्रममा कमल गाउँपालिकाको सम्पूर्ण चर्चहरू र झापा, मोरङ, सुनसरी लगायत टाढा टाढाको चर्चहरूको पास्टरहरू र प्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। भने क्रिश्चियन धर्मावलम्बीहरूको आफ्नै गीत सङ्गीत र नृत्यहरू प्रदर्शनसँगैको मनोरञ्जनपूर्ण कार्यक्रममा स्थानीय टोल विकास संस्था लगायत अन्य सामाजिक सङ्घ संस्था र अन्य धर्मावलम्बी गाउँवासीहरूको पनि त्यत्तिकै बाक्लो उपस्थिति रहेको थियो। धेरै लामो सङ्घर्ष र युद्धपछि हामी नेपालीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको कारण सम्पूर्ण धर्मावलम्बीहरूले आज यस्तो कार्यक्रमहरू गर्नु पाइरहेको, तर अझै पनि यो व्यवस्थाको विरुद्धमा, नेपालीहरूको यो अधिकारको विरुद्धमा कुनै संस्था र सङ्गठनहरू लागि परेको, अर्थात् पुनः निरङ्कुशताको निम्ति लड्दै गरेको कारण हामी सम्पूर्ण सचेत रहनुपर्ने बताउँदै कमल गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री चन्द्र भट्टराई।
आज हामी धेरै ठुलो सङ्घर्ष पछाडि, लडाइँ पछाडि, धेरै चाहिँ हाम्रा योद्धाहरूले चाहिँ बलिदान प्राप्त गरिसकेपछि हामीले प्राप्त गरेको यो अहिलेको हाम्रो लोकतान्त्रिक व्यवस्थामा हामी आइसकेपछि बल्ल हामीले यस्ता कार्यक्रमहरू र हामीले धर्म स्वतन्त्रताको नाममा यस्ता कार्यक्रमहरू गर्न पायौँ। नत्र भने योभन्दा पहिला यस्ता थिएन होला, सायद यहाँहरूले भोगेर आइसक्नु भएको छ। मैले धेरै कुरा गर्न चाहन्न। अझै पनि यो व्यवस्थाको विरुद्धमा धेरै साथीहरू चुरमुराउँदै हुनुहुन्छ, सङ्गठनको नाममा होस् चाहे सत्ता हस्त क्याप्चर गर्नको लागि र यस्ता विभिन्न खालका गतिविधिहरूलाई गर्न नदिएर निरङ्कुशताको लागि लड्दै हुनुहुन्छ। यसको लागि पनि यहाँहरूले एकदम सचेतताका साथ चाहिँ सोच दिनु होला भन्ने कुरा म राख्न चाहन्छु। पक्का पनि यहाँहरूले चाहिँ अनुभव गर्नुभएको कुरा हिजो र आज के छ भन्ने कुरा अनुभव गर्नुभएको छ। पुराना साथीहरूले, कतिपय नयाँ हुनुहुन्छ होला, सबै कुरा थाहा नहुन सक्छ, तर जो हिजोको निरङ्कुश व्यवस्थाको बारेमा भोगेर यो आफ्नो स्वतन्त्रताको लागि लड्दै आउँदाखेरि भोगेका कुराहरू पक्का पनि यहाँको अनुभव छ। पुराना साथीहरूलाई, नयाँलाई थाहा हुन सक्छ र तपाईँहरू अझै पनि सचेत हुनुहोला भन्ने कुरा राख्न चाहन्छु। र यो हाम्रो यो जुन मण्डलीको कुरा गरे हुन्छ, यसले चाहिँ हामीमा मैले बुझेसम्म चाहिँ के छ भने हामीले एकदम चाहिँ विभिन्न दुःख पीडा आदि इत्यादि भएको बेला पनि हामी आएर टक्कसँगले भक्ति भजन गर्न थाल्यौँ भने हामी एकदम हाम्रो मन मस्तिष्क एकदम शान्त हुन्छ, हाम्रो मन मस्तिष्क कतै पनि बरालिँदैन र हामी चाहिँ हाम्रो बाँच्ने आधारहरू चाहिँ अझै बढेर जाने हो। त्यस कारणले यो चाहिँ एकदम राम्रो कार्य छ, जसले परिकल्पना गरेर गर्नुभयो एकदम राम्रो छ। र साथीहरू अझै पनि यो भित्र आबद्ध भइसकेपछि धेरै अनुशासित हुनुहुन्छ। हामी बाहिर त्यत्तिकै अवस्थामा घुमिरहने, हिँडिरहने, काम नभएर बेकारी भएर विभिन्न खालका चाहिँ खाने नखाने चिजहरू खान्थ्यौँ भने आबद्ध भइसकेपछि यहाँ धेरै ज्ञानहरू प्राप्त गर्नुहुन्छ। पक्का पनि धेरैले प्राप्त गरिसक्नु भएको छ। त्यो प्राप्त गरिसकेपछि हामीले हाम्रो बाटो के रहेछ त, हामी मार्ग कुन रहेछ त, हामी हिजो कहाँ रहेछौँ, अहिले हामी कहाँ रहेछौँ भन्ने कुरा पक्का पनि बुझ्नुहुनेछ र हामी सत्मार्ग सद्बुद्धि लगाएर हाम्रो जीवन चाहिँ एकदम एकदम आनन्ददायी तरिकाले जीवनयापन गर्न सकिन्छ भन्ने मेरो ठम्याइ र बुझाइ पनि हो। र अझै पनि त्यस्तो ठाउँमा जानुहोस् जहाँ चाहिँ साँच्चै केही पनि बुझेका छैनन् साथीभाइले, बुझी बुझी पनि उहाँहरू आबद्ध हुनुभएको छैन। आबद्ध गर्दै जानुहोस्, सङ्गठन बलियो बनाउँदै जानुहोस् र निरङ्कुश विरुद्धमा लड्दै जानुहोस् भन्ने कुरा राख्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
काठमाडौँदेखि पाल्नुभएका कार्यक्रमको प्रमुख वक्ता पास्टर श्री हेमप्रसाद फुयालज्यूले बाइबलमा रहेको उपयुक्त वाक्यांशहरूलाई सरल र स्पष्ट भाषामा उदाहरणसहित प्रस्ताउनुहुँदै पुनः अघि बढेको एनआइएमसी चर्च उद्घाटन कार्यक्रमलाई विभिन्न गीत सङ्गीतको माध्यमबाट स्थानीय साथै पाहुना कलाकारहरूले आकर्षक बनाउनु भएको थियो।
फेरि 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 अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु रहेछ। फर्किआउँदैन समय।
यसैगरी सम्पन्न उद्घाटन कार्यक्रममा उक्त चर्च निर्माणमा लगनशीलताको साथ अहोरात्र खटेर भवन निर्माणमा सहयोग गर्ने दुई व्यक्तित्व नवराज राई र सुभाष राई लगायत प्रमुख वक्ताज्यूलाई उक्त चर्च एनआइएमसी चर्चको पास्टर दीपक राईज्यूको अग्रसरतामा मायाको चिनो प्रदान पश्चात कार्यक्रम समाप्त भएको थियो।
यो समय हाम्रो बीचमा दुईजना दाजुहरू, अब एकजना टोकन लभ हराएको कारणले एकजनालाई अब कता गयो म दिन सकिनँ, तर नवराज दाजु जसले योलाई नेतृत्व गरिदिनु भयो र हाम्रो भान्जा सुभाष राई उहाँले धेरै सहायता गर्नु दिनुभयो र नवराज दाजुलाई म अगाडि आइकन यो टोकन अफ लभ लिइदिनु हुनलाई पनि अनुरोध गर्न चाहन्छु। दाजु बिना साँच्चै नै अधुरो हुने थियो। दाजु टोकन अफ लभ हाम्रो रूपा सुनाको हातबाट यो टोकन अफ लभ प्रदान गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। खदा पनि दाजुलाई हामी सबैजनाले सम्मान गरौँ। खदा पहिला रूपा सुनाको हातबाट यो टोकन अफ लभ उहाँलाई प्रदान गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। र मैले टोकन अफ लभ दुईटा बनाएको थिएँ, थाहा छैन कता गयो। हाम्रो भाइ भान्जा सुभाषलाई पनि खदा लगाएर हामी धन्यवाद भन्न चाहन्छौँ। दिन कहिले भनेन, रात कहिले भनेन, दिउँसो कहिले भनेन, दिन रात मेहनत यी दुईजना दाजु र भान्जाले गर्नुभयो र यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु समग्र रूपमा। र आजको हाम्रो main guest, main speaker pastor Hemprasad Phuyal अथवा पास्टर श्री बाबु फुयल गुरुबालाई हामी अगाडि बोलाउन चाहन्छौँ। र यो टोकन अफ लभ हाम्रो इन्द्रमाया आन्टीको हातबाट, इन्द्रमाया आन्टी तपाईँ अगाडि आइदिनुहोस्। यो मायाको चिनो, यो मायाको चिनो लिँदै गर्दाखेरि यो हाम्रो मण्डलीको तर्फबाट हामीले उहाँलाई केही पनि दिन त सकेनौँ, बस एउटा सानो मायाको चिनो हामी उहाँलाई दिन चाहन्छौँ। पास्टर हेमप्रसाद फुयल गुरुबालाई धेरै धेरै धन्यवाद, काठमाडौँबाट हाम्रो बिचमा आएर सहायता पुर्याउनु भएका लागि हुन्छ, धेरै धेरै धन्यवाद। हामीले यो टोकन अफ लभ भेटाइसकेका छौँ सुभाष राई। र सबैजनालाई यो नसम्झिदिनु होला, मण्डली परिवारले फलानाले काम गरेर दियो फलाना, हामी सबैजनाले उत्तिकै एफर्ट लगाएको, तर अझ धेरै ज्यादा हाम्रा दाजुहरूले गरे र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मण्डलीलाई यहाँसम्म आउनका लागि हामीलाई रुपैयाँ पैसाले मात्रै हुँदैन थियो, हामीलाई सल्लाहका कुराहरू थियो, अनि भोलिन्टियरिङका कुराहरू थियो, अनि अझ त्योभन्दा ठुलो कुरा चाहिँ प्रार्थनाको कुराहरू थियो। प्रार्थना चर्चलाई चाहिएको थियो। म हाम्रो कमल गाउँपालिका इसाई समाजप्रति एकदमै धन्यवादी छु, जसले सल्लाह प्रार्थना, मेरो प्रिय मित्र पास्टर सागर राई जसले नजिकबाट मलाई सहायता गर्नुभयो, औधी धेरै सहायता गर्नुभयो, म उहाँप्रति पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र मेरा अग्रज पास्टरहरू कमल गाउँपालिका इसाई समाजका अध्यक्ष लगायत दाजु धीरज लगायत यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। म सम्झन चाहन्छु यो टिम र ट्रस्टको कामहरू हाम्रो आदरणीय पास्टर सञ्जीव राई कुलुङ राई हाम्रो बिचमा हुनुहुन्न, व्यस्तताको कारणले गर्दाखेरि यो जति पनि यो नक्सा छ, जति पनि यो प्रकारले लगाउनु पर्छ है भनेर उहाँकै नाममा, उहाँकै एउटा डिजाइनमा हामीले यो लगाउन सफल भयौँ। र पास्टर सञ्जीवप्रति पनि म मेरो व्यक्तिगत तर्फबाट, मण्डलीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष, स्वदेश अथवा विदेशबाट यो मण्डलीको लागि सहायता गरिदिनु हुने हातहरू र प्रार्थना गरिदिनु हुने पास्टर बाउ, मण्डली परिवार सबैप्रति हामी मण्डली परिवार धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरू सबै कुरा हुँदै गर्दा मण्डली भवन मात्रै भएर यदि तपाईँहरू आज आइदिनु भएको थिएन भनेदेखिलाई हाम्रो कार्यक्रम एकदमै खल्लो हुने थियो। सो नजिक टाढाबाट, धेरै टाढा बर्दिवासबाट, नवलपुरबाट, काठमाडौँबाट हैन, जस्तै तपाईँहरू आइदिनु भयो र नजिकबाट, दमकबाट, विभिन्न ठाउँबाट, समाजबाट यहाँहरू आइदिनु भएको लागि तपाईँहरूको यो एकदमै गौरवान्वित उपस्थितिको लागि म उच्च सम्मान प्रकट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। सबैप्रति म यहाँलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ।
हवस् त दर्शकवृन्द, कमल गाउँपालिका वडा नम्बर 4 मा स्थापना भएको एनएमसी चर्चको उद्घाटन कार्यक्रमको सम्पूर्ण दृश्यहरू यहाँलाई मैले देखाएँ र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै आजको यो भिडियोबाट म सुभाष चाम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।